नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी नबनुन्जेलसम्म भीम रावल नेकपा एमालेमा प्रभावशाली नेता थिए। पटक पटक अछामबाट चुनाव जितेर 4 पटक मन्त्री र पछिल्लो पटक 2072 सालमा बनेको ओली नेतृत्वको सरकारमा उपप्रधान सहित रक्षा मन्त्री बनेका पूर्व पार्टी उपाध्यक्ष रावल अहिले एमालेमा भूमिकाविहीन छन्। एमालेको दशौं महाधिवेशनमा पार्टी अध्यक्ष ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजितपछि उनको भूमिका एमालेमा शून्य जस्तै बनाइएको छ। पश्चिम नेपालका एमाले हस्ती रावललाई अध्यक्ष ओलीले 2079 सालको संसदीय निर्वाचनमा टिकट समेत दिएनन्। नेकपा एमाले भित्र प्रजातान्त्रिक प्रतिस्पर्धालाई भन्दा पनि बा प्रवृत्ति हुर्कँदै गएको कारण योगदान गरेका र सङ्घर्षशील नेता पछि पर्दै गएका छन्। रावल पनि बा प्रवृत्तिको कुपाभाजनमा परे। पछिल्लो अवस्थामा ललितपुरको गोदावरीमा सम्पन्न एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा जान एमाले परिचय पत्र समेत नदिएपछि रावलले बैठक नै बहिष्कार गरेका थिए। नेकपा एमालेमा सिद्धान्त र तथ्यका आधारमा विचार प्रवाह गर्नेलाई निषेध गर्न थालिएको रावलको आरोप छ।
पार्टीको आधिकारिक निकायबाट त्यहाँको के छ स्थिति कसो छ जानकारी गराउने त्यो हाम्रो सामान्य शिष्टाचारभित्रको प्रणाली हो। तर मलाई त्यस्तो कुनै जानकारी त गराइएन। त्यसको साथसाथै मैले त्यहाँ कसको कसको परिचय पत्र बनेको छ, सहभागीहरू के छ भनेर मैले त्यहाँ बुझ्न लगाएको थिएँ। जो महाधिवेशन दशौं राष्ट्रिय महाधिवेशनका जो जो प्रतिनिधि थिए ती व्यक्तिहरूको स्वतः परिचय पत्र बन्नु पर्थ्यो प्रवेशको लागि। त्यहाँ त मेरो नाममा त परिचय पत्रै बनेको थिएन। पार्टीमा जसले देशको पक्षमा निर्भीकतापूर्वक तथ्यको आधारमा कुरा उठाउने, सिद्धान्तका कुरा गर्ने त्यस्तो व्यक्ति भर्सक नआओस्, भर्सक पार्टीबाटै जाओस् भन्ने प्रकारको मनोग्रन्थीले काम गरेको यी घटनाले देखाउँछ।
एमाले मात्र होइन, संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा पनि गुटगत राजनीतिले गर्दा पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर बनेको बताउने गरिन्छ। सभापति देउवाले हरेक निर्णयमा छलफल त गर्छन्, तर अल्पमतको व्यवस्था गर्दै बहुमतबाट निर्णय गराउने गरेका छन्। सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 3 दशक बढी समयदेखि एक छत्र पार्टीको नेतृत्व गरिरहेका छन्। उनीसँग फरक मत राखेका मोहन वैद्य किरण, रामबहादुर थापा बादल, सीपी गजुरेल, डाक्टर बाबुराम भट्टराई लगायतले पार्टी नै छोड्नुपर्ने अवस्था आयो। पछिल्लो अवस्थामा प्रचण्डलाई चुनौती दिने जनार्दन शर्मालाई समेत प्रचण्डले ठेगान लगाउने अवस्था बन्दै गएको माओवादीको राजनीतिलाई नजिकबाट निहालिरहेका राजनीतिक विश्लेषकको दाबी छ।
आफूसँग आँखा जुदाउने माओवादीहरूलाई कतै न कतै तह लगाएर साइजमा राख्ने प्रयासहरू गर्दछन्। कृष्णबहादुर महरालाई तह लगाउनु खोजे होइन, अब तपाईँले हेर्नु भने रामबहादुर थापालाई तह लगाउनु खोजे, वैद्यजीलाई, मोहन वैद्यजीलाई उनीहरूले पहिलेदेखि नै पाखा लगाइदिए, बाबुराम भट्टराईलाई पाखा लगाउन बाध्य बनाइदियो, सबैलाई हिर्काउँदै बाहिर फ्याँक्दै फ्याँक्दै गर्दै आफू हुँदा हुँदा विप्लव पनि फ्याँके। अब चाहिँ के हो भने फेरि त दोस्रो पुस्ताको जनार्दनहरू अथवा तपाईँले हेर्नुभयो भने त्यो देव गुरुङहरू, यिनीहरूले जब उसलाई चाहिँ अब आँखा जुदाउन थालेका छन्, के भने तपाईँले यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्नु थाले के भने हेत यिनीहरूलाई बरु फ्यालेर अब विप्लवलाई ल्याउनुपर्छ भनेर अर्को षड्यन्त्र गर्दैछन्।
योग्यता र क्षमता हेरेर मूल्याङ्कन गर्ने परिपाटी नहुँदा पार्टी कमजोर बनेकोले यो परिपाटीको अन्त्य हुनुपर्ने माओवादीमा आवाज उठ्न थालेको छ।
त्यो पार्टीमा लगानी गरेका, त्यो पार्टीमा लागेका वर्षौँ पुराना अनि योगदान दिएका नेता नेत्रीहरूको चाहिँ मूल्याङ्कन कहिले हुने त, कहिले हुने अवसर पाउने त होइन? बाउ नेता भएको कारणले छोराले पाउने, अनि आमा नेत्री भएको कारणले छोरीले पाउने अथवा छोराले पाउने हो भनेदेखि त अर्को त चान्स आउँदैन नि त। त्यसैले यसलाई यसरी हेर्नुपर्ने हुन्छ। त्यही हो, सम्बन्धित व्यक्तिको योग्यता, क्षमता, उसको चाहिँ पार्टीमा योगदान कस्तो छ भन्ने कुरालाई नै चाहिँ मुख्य क्राइटेरिया बनाउनु पर्ने हुन्छ। त्यसो भने अन्त्य हुन्छ, होइन भनेदेखि त यस्तो कुराले राजनीति ठिक ठाउँमा चाहिँ लैजान्न नै।
पुराना राजनीतिक दल मात्र होइन, उदयमान राजनीतिक दलको रूपमा आफ्नो पहिचान बनाउने क्रममा रहेको रासोपामा पनि आन्तरिक लोकतन्त्र शून्य प्राय रहेको छ। सभापति रवि लामिछानेको चाहना विपरीत उक्त पार्टीमा निर्णय गर्ने र उनलाई चुनौती दिने रासोपामा कोही देखिएको छैन, जसका कारण रासोपाले पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास समेत गर्ने गरेको छैन। अन्य साना राजनीतिक दलमा पनि अध्यक्ष तथा पार्टी प्रमुखको एकल निर्णयमा पार्टी चल्ने गरेका छन्। नयाँ पुस्ताले पुरानो पुस्ताका नेतालाई हस्तक्षेप गरेर संस्थागत निर्णय गराउन नसक्नु र विधि पद्धतिभन्दा पनि नेतृत्वले आफू अनुकूल पार्टी चलाउने परिपाटीले लोकतन्त्र झनै कमजोर बन्दै गएको राजनीतिक विश्लेषकको बुझाइ छ।